सन्तोष परियारले भोगेको विभेद रबि लामिछानेले भोगेको छैन। त्यसकारणले सन्तोष परियारले दलितका बारेमा बोल्दा उसको आवाज चर्को हुन्छ, मैले सुन्नुपर्छ, तपाईँले पनि सुन्नुपर्छ, किनकि जो उसले भोग्यो त्यो मैले भोगेको छैन, मेरो चुच्चो नाकले त्यो भोगेको छैन जुन लिम्बूको छोरो भएर मिलन लिम्बूले भोगेको छ। त्यसकारणले कहिलेकाहीँ पहिचानका कुरा, लिम्बूहरूको अधिकारका कुराहरू गर्दा, किराँतका कुरा गर्दा उसका आवाज अलिकति चर्को हुन सक्छ, सुन्नुपर्छ तपाईँले र मैले। यही हो, सबको सुन्नुपर्छ। महिलाहरूको आवाज चर्को हुन्छ, किनकि महिलाहरूले विभेद देख्नु भएको छ, घरभित्र थुनेर राखिएको छ, कैयौँ अवसर दिइएको छैन, अनेक हिंसामा पारिएको छ, बेचिएको छ, पेलिएको छ, कुनै अवसर दिइएको छैन। त्यस्ता महिलाहरू कहिलेकाहीँ माथि उठ्दाखेरि उनीहरू बोल्छन्, सुन्नुपर्छ, किनकि त्यो दबिएको आवाज बोलेको, महिलाका कुरा गरे, जातिका कुरा गरे, यसका कुरा गरे भनेर भन्नु हुँदैन, सबैको सुन्नुपर्छ। इन्द्रेणीमा पनि एउटा रङ भयो भने त्यो इन्द्रेणी हुँदैन, सबैवटा रङ छ र त्यो इन्द्रेणी भएको छ, सुन्दर छ। हामी त्यही सुन्दर समाजको परिकल्पना गर्न चाहन्छौँ, पहिचानको अस्तित्वलाई हामी स्वीकार गर्न चाहन्छौँ, हरेक क्षेत्रको पहिचानलाई, सबैको पहिचानलाई स्वीकार गर्न चाहन्छौँ, किनकि यो देश सबैको, एउटाको मात्र मान्छेको होइन। त्यसकारणले पूर्वमा हामीले सुन्नुपर्ने आवाज हो मिलन लिम्बू। राष्ट्रिय स्वतन्त्र पार्टी यदि पहिचानको कुरामा कसैले हामीलाई औँला उठाउँछ भने, मैले बारम्बार भनेको कुरा फेरि पनि भन्न चाहन्छु, त्यो पार्टीले पहिचानलाई व्यवहारमा कसरी उतारेको छ होला सम्झिनुहोस्। जसको पार्टीका तर्फबाट उपसभामुखका रूपमा इन्दिरा राणा मगर, एक मगरकी छोरी, आज त्यो सर्वोच्च पदमा आसीन हुनुहुन्छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पदका लागि सिफारिस गर्यो। हामी गर्व गर्दछौँ, यही हो हाम्रो पहिचानका बारेमा हाम्रो धारणा। सन्तोष परियार पछिल्लो राजनीतिक परिवर्तनमा कुनै ठूला राजनीतिक दलमा पनि प्रमुख सचेतकको भूमिकामा दलित मानिस पुगेको पनि थिएन। तर त्यो कसैको दया मायाले होइन, आफ्नो क्षमता, आफ्नो अब्बल प्रस्तुतिले आज सन्तोष परियार देशको गर्व, पार्टीको गर्व बन्नुभएको छ। के यो पहिचान होइन? हामी युवाहरूलाई म अवसर दिन्छौँ, महिलाहरूलाई अवसर दिन्छौँ। यो देशमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने पार्टी हो, सबैभन्दा कान्छो पार्टी हुँदा पनि के यो पहिचान होइन? युवाहरूको पहिचान छैन? सदनकै सबैभन्दा कान्छी सांसद निशा डागी हाम्रो पार्टीको सचेतक हुनुहुन्छ। के यो समावेशिता होइन? के युवाहरूको प्रतिनिधित्व होइन? के यो महिलाको प्रतिनिधित्व होइन? के यो दलितको प्रतिनिधित्व होइन? के यो जनजातिको प्रतिनिधित्व होइन? के एउटा जातिको मात्र प्रतिनिधित्व या एउटा जातिको मात्र विषय बोलेर हामी पहिचानवादी बन्छौँ? सबैको अस्तित्वलाई सम्मान र स्वीकार गर्न सक्ने छाती बोकेर मात्रै राजनीति गर्न सकिन्छ। तर सिङ्गो देशको मन जित्ने राजनीति मात्र राजनीति हो। एउटा समूह, एउटा झुन्ड या एउटा जाति, एउटा धर्मलाई बोकेर गरिएको राजनीतिले कुनै न कुनै मोडमा गएर दुर्घटना निम्त्याउँछ। यो देशले थप दुर्घटना स्वीकार गर्न सक्दैन। यहाँ हामीले प्राप्त गरेको व्यवस्थामा सुधार्नु पर्ने धेरै कुराहरू छन्, तिनलाई सुधार्दै जाउँला। तर जनताले लडेर ल्याएको यो परिवर्तनको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। हामी त्यसमा उभिएका छौँ। यसका कमजोरीहरू छन्, तिनलाई क्रमशः ठिक गर्दै जाने हो। यही सुखानी जंगलबाट आयौँ हामीले। यहाँ बलिदानी दिएका वीर शहीदहरू हुनुहुन्छ। उहाँहरूको बलिदानी एकअर्का बीच लडाउनका लागि होइन, आफ्ना मुद्दाहरू मात्र बोक्नका लागि होइन, यो मुलुकको विकासका लागि, यो मुलुकको समृद्धिका लागि र सह अस्तित्वका लागि शहीद भएकाहरूको सम्मान व्यवहारमा गर्नुपर्ने हुन्छ, नारामा गर्ने होइन। त्यसैले जति पनि उम्मेद्वारहरू उठ्नु भएको छ, कयौं पुराना उम्मेद्वारहरूलाई हामीले देखिसकेको दलबाट उठ्नु भएको छ। यो 30 वर्षमा उहाँले के त्यस्तो काम गर्न पाउनु भएन, भ्याउनु भएन, जान्नु भएन, अब 3.5 वर्षमा गर्नुहुन्छ। के जादु लिएर आउनु भएको छ उहाँ? चुनाव चिन्ह रुख र सूर्य हाँसिया हथौडा या अन्य बाहेक, त्यही चुनाव चिन्ह बाहेक अरू के चाहिँ के नयाँ लिएर आउनु भएन उहाँले? मैले घोषणापत्र हेर्न त पाएको छैन। कुन नयाँ चिज आउँदैछ, कुन नयाँ घोषणा आउँदैछ, कुन नयाँ प्रतिबद्धता आउँदैछ? कि त्यो घोषणापत्रमा सबभन्दा पहिला 30 वर्ष काम गर्न नसकेकोमा कान समातेर माफी मागिएको भिडियो छ, त्यो त नगरेकै हो नि, क्षमा मागिएको छ। जहाँसम्म चुनावका बेलामा नमस्ते गर्न आउने भन्ने कुरा छ, त्यो अरूको हकमा होला। रासोपाले अघिल्लो मङ्सिर 4 मा चुनाव भएको थियो, त्यसपछिको मङ्सिर 4 मा अर्को वर्ष चुनाव नहुँदा पनि घर दैलोमा सबै नेताहरूलाई पठाएका। जनतालाई दुःख दिएर हुने आन्दोलन हामी मान्दैनौँ। अब नेताले दुःख पाउने हो, जनताले सुख पाउने हो, त्यस्तो आन्दोलनमा हामी विश्वास गर्छौँ। त्यसैले यी सबै कुरालाई यहाँहरूले बुझ्नु चाहनुभयो भने परिवर्तन सम्भव छ। तपाईँले चाहनु भएन भने के हुन्छ? त्यही हुन्छ जुन हुँदै आएको थियो।
जे भइरहेको छ त्यही ठिक छ भने लैजानुहोस् अहिले दिएको घोषणा, यो ज्ञापन पत्र। के गर्ने हामीले? जब भोट उनैलाई दिनु छ जसले पानी ल्याउँदैन, भोट उनैलाई दिनु छ जसले बाटो बनाउँदैन, भोट उनैलाई दिनु छ जसले महिलाहरूको लागि समानताको कुरा गर्छ मात्रै व्यवहारमा लागू गर्दैन, भोट उनैलाई दिनुहोस् जसले अस्पताल बनाउँदैन, जसले विद्यालयमा छानो हाल्दैन, विद्यालयमा शिक्षा बाहेक सबै चिज हुन्छ। के हामीले केही खोजेका हौँ त? केही खोजेको हो भने ठिक छ, एउटा मिलन लिम्बूलाई हारेर इलामले जित्छ भने हामीलाई कुनै ठुलो कुरो छैन। तर उम्मेदवारले त धेरै जिते नि, यहाँ पार्टीहरूले धेरै जिते नि, इलामले जित्यो? जितेन। मैले जितेको इलाम देखिनँ।